हस् त, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ कमलकान्त अधिकारी हो। मेरो बस्ती चाहिँ यहीँ अद्दबारी बस्छु म। अब पहिलेदेखि नै त्यहीँको बस्ती हो, हामी परापूर्वकालदेखि नै। अब यो रणकालिकाको मन्दिरमा चाहिँ अब अधिकारीहरूको चाहिँ के छ भने पहिले नैदेखि अब सबभन्दा यो हाम्रो किराँचोक रातमाटे भन्ने पहिले चाहिँ त्यो थियो। अहिले चाहिँ अब रातमाटे गल्छी 4मै पर्छ भने पहिले चाहिँ 3मा पर्थ्यो। र त्यहाँका अधिकारी दाजुभाइहरूले चाहिँ सबभन्दा पहिलेदेखि नै यो मन्दिर पहिले परापूर्व कालको मन्दिर चाहिँ अलि जीर्ण भएको कारणले गर्दाखेरि यही अहिले हालको मन्दिरलाई चाहिँ उहाँहरूले नै पहिले सुरुमा समितिहरू बनाएर चाहिँ अब हामी सबैजनाहरूले चाहिँ चन्दा नै उठाएर यो मन्दिर निर्माण चाहिँ चन्दाकै हिसाबमा बनेको हो। उहाँहरूको चाहिँ अब रातमाटे सबभन्दा पहिले श्रेय दिन चाहिँ रातमाटेकै दाइ भाइहरूलाई चाहिँ श्रेय दिनुपर्ने हुन्छ कि उहाँहरूले नै सुरुवात गरेर सबैतिर चाहिँ नि ल यति मन्दिर हाम्रो जीर्ण भयो, उठाएर चन्दा उठाएर भने पनि बनाउनुपर्छ भनेर चाहिँ नि उहाँहरूले चाहिँ अब यतिको अहिले हाल देखिरहेको मन्दिर चाहिँ हामी सबैजनाले चन्दा जे जति सकिन्छ आफ्नो गच्छे अनुसार चाहिँ चन्दा मार्फत नै उठाएर चाहिँ यतिको अहिले देखिराखेको मन्दिर चाहिँ यो अवस्थामा पुगेको चाहिँ उहाँहरूकै then छ। अब त्यो लगायत उहाँहरूले चाहिँ नि होस्टेमा हैँसे गरेर अरूले सबैले चाहिँ नि साथ दिएर चाहिँ नि अब भनौँ जे जति जसले जति जति सकिन्छ चन्दा उठाएको हिसाबले नै यो मन्दिर चाहिँ यति अवस्थामा आइपुगेको छ। अब आउने पर्यटकहरूलाई चाहिँ जस्तै जो जोले आएर यहाँ अवलोकन गरिदिनुहुन्छ अरूलाई पनि अब यो ठाउँ हाम्रो प्रचार प्रसारको क्रममा चाहिँ नि अब भर्खर सुरुवात हुँदैछ र उहाँहरूलाई चाहिँ अरू पर्यटकहरूलाई नि ल है त्यहाँ चाहिँ एकचोटि पुग्नै पर्ने ठाउँ छ। अब जस्तै हाम्रो यो रणकालिका मन्दिर भनेको चाहिँ अब हामीहरू चाहिँ अब यो ओर्पणमा चाहिँ सबैले आफूले आँटेका कुराहरू यहाँ आएर भनौँ दर्शन गरेर भाकल गरेर माग्यो भने पुग्छ भन्ने जनविश्वास हामी सबैको छ र यो हिसाबले नै अरू सबैले पनि अब यहाँ आएर जानेहरूले पनि यो ठाउँ चाहिँ पुग्नै पर्ने छ, यस्तो यस्तो हो भन्ने चाहिँ सबैले प्रचार प्रसार चाहिँ गरिदिनु हो भने अझै धेरै यसको चाहिँ भनौँ न राम्रो प्रचार प्रसार हुँदै जान्थ्यो भन्ने चाहिँ मेरो चाहिँ त्यही नै हो।